Hello everyone, welcome back to again. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले बिहानै घरदेखि नै ब्लग स्टार्ट गरिसकेको छु गाइज। सो आज चाहिँ म चाहिँ एकछिनबाट चाहिँ अब पहिले खाजा खान्छु, खाजा खाए पछाडि चाहिँ म चाहिँ भकिम्लो टिप्नु जानु छ। सो तपाईँहरूलाई म देखाउने नै छु, ब्लग लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला गाइज। सो अनि मौसम चाहिँ यस्तो तल तल चाहिँ बादल लागिरहेछ अनि घाम पनि आइसकेको छ पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ त। बादलको लेयर यस्तो झप्प तेर्सो लागिरहेछ अनि घाम पनि आइरहेछ पर पर हिमालतिर चाहिँ। जाडो चाहिँ बहुत छ हाम्रोतिर चाहिँ।
मलाई त सिकार गर्दा काट्दैन।
तपाईँहरूकोतिर के कस्तो छ? हाम्रो आमाले एउटा कुखुरालाई चारा दिइराख्नु भएको छ, फ्याल्नु भयो त आमा? सो अब हामी चाहिँ खाजा चाहिँ आमाले रेडी गर्दै हुनुहुन्छ अनि खाजा खाए पछाडि चाहिँ म चाहिँ आज चाहिँ भकिम्लो टिपिसक्नु पर्ने छ। भकिम्लो अब थोरै थोरै छ, धेरै चाहिँ छैन, खोज्नु पर्ने छ। खाजामा चाहिँ हाम्रो अब
के हो?
कोदोको खोले भन्छ कि के भन्छ आमा यसलाई?
मादा भन्छ नि, मादा कि मादा हो, मादा।
माले खोले हो कि? यो चाहिँ पहिले चाहिँ अब चामल हो, चामल र चामलको खोले, त्यहाँदेखि यहीमा चाहिँ अब लाउनुहुन्छ हाम्रो आमाले चाहिँ। यो चाहिँ कोदोको पिठो हो, कोदो र चामलको चाहिँ खोले बनाएपछि यस्तो दामी हुन्छ नि।
आइया नि,
ढिँडो मिठो हुन्छ कि यो खोले मिठो हुन्छ आमा?
ए मिठो नि।
हाम्रो आमाको चाहिँ फेरि हिजो यहाँ हात पिल्साउनु भयो अरे, तरकारी छोपेको थालो गर्दाखेरि कसो गर्दाखेरि निकाल्दाखेरि त्यस्तो बनाउनु भएको नि, त्यसको बाफले भेटाएछ। यो चाहिँ अब जाडोको बेला यसरी बिहान बिहान खोले बनाएर खानुपर्ने हुन्छ अनि बिहानैदेखि आफ्नो काममा लाग्नुपर्ने हुन्छ। यो चाहिँ अघि राख्नुभएको तातो पानीमा घोलेर हाम्रो आमाले बोलाउँदै हुनुहुन्छ। पहिले यस्तै मात्रै खाएर गोठमा काम गर्नुहुन्थ्यो अरे आमा,
अब कहाँ भेट्नु छ, यो त एकदम राम्रो नि।
जहिले खानु भेट्दा त नि आमा। जाउलो चाहिँ हाम्रो एकरै भइसकेको छ, अब यो लगाएपछि चाहिँ झन् दामी हुन्छ।
प्रेसर लो हुनेलाई छ लाग्नुपर्ने।
चिम्फिङ खनाको पछि छैन नि, अब यसमा चिम्फिङ खानाकोमा पनि झन् कुटेर लगाएपछि दामी हुन्छ। जाडो छ, यसरी आगो ताप्नुपर्ने हुन्छ, बिहान बिहान चुलाको छेउतिर बस्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ यसै जाडो छ है गाइज। हाम्रो चाहिँ किचनबाटै टक्क हिमाल पनि देखिन्छ है गाइज।
त्यो हिमालको नाम के हो थाहा छ?
त्यो त पारी पारी हिमालतिर चाहिँ घाम आइरहेछ। अब केही बेर पछाडि चाहिँ हाम्रो आँगनमै आइपुग्छ, तर जाडो चाहिँ ऐसै छ। त्यो हिमाल अनि मकालुको शाखा भन्ने, मकालुको छेउ त खै के भन्छ त्यसलाई।
सगरमाथा हिमाल कुनलाई भन्छ?
सगरमाथा हिमाल त नि हाम्रो जिल्लामै त पर्दैन,
ए
सोलुखुम्बुमा पो पर्छ त, हाम्रोमा त मकालु मात्र पर्छ। आमाले पिस्दै हुनुहुन्छ। अब चिम्पिङ खानाको तपाईँहरूलाई त थाहै छ होला, यो चाहिँ लेकमा मात्र पाइन्छ, औलतिर पाइन्न।
पनि खानुपर्ने यही चिज।
प्रेसर लो भएकोलाई पनि राम्रो हुन्छ।
यो हाई भएकोलाई ठिक गर्छ
लगाइसक्नुभयो अब चाहिँ हाम्रो आमाले। ल रेडी भएर पनि उतारेर अब चाहिँ आमाले पस्किन थालिसक्नुभयो। एकजनालाई चाहिँ उस्तो पर लुम्बामा।
होइन?
अनि फाइनल्ली मैले चाहिँ खाजा पनि खाइसकेँ गाइज, आमा बहिनीसँग। अनि त्यहाँदेखि अब म चाहिँ रेडी पनि भइसकेँ। मैले चाहिँ बामफुक पनि बोकेको छु, काटेर ढालेर अब झार्नुपर्ने हुन्छ नि त, भकिम्लो चाहिँ रुखमा हुन्छ। सो तपाईँहरूलाई म देखाउने नै छु। आमाले बोरा पनि रेडी बनाइसकिदिनु भयो। अब यो बोरा लान्छु, यो बोरामा अब कति हुन्छ म चाहिँ जानुपर्ने हुन्छ। र चाहिँ अब चाहिँ घरदेखि म हिँडिसकेँ गाइज। हाम्रो तल्लो बारी हो, अब यहाँदेखि बारीको छेउछाउ नै छ हाम्रो चाहिँ भकिम्लो चाहिँ, कसै कसै चाहिँ अलिक जङ्गलभित्र पनि छ, जङ्गलभित्र भएकोहरू पनि म निकाल्छु खोजेर। अनि बारी नजिक भएकोहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। यही भकिम्लोको बोट यो झुप्पा झुप्पा देखिरहेको छ यहाँनिर। अब त्यसलाई चाहिँ त्यहाँनिर काटेर ढालेर म चाहिँ एकछिनबाट टिप्छु। बादल चाहिँ बब्बाल लागिरहेको छ हेर्नु नि, यस्तो स्ट्रेट लागिरहेको छ नि, यस्तो सिधा परबाट सट्ट सिधा लागिदिरहेको छ। यो चाहिँ के भएर यस्तो सिधा लाग्दिएको क्या, त्यो सिधा लागेको भन्दा मुनि चाहिँ हावै नचलेर होला सायद, त्यो त्यतातिर चाहिँ हावा ठप्प भएर होला यसरी स्ट्रेट भएको, त्योभन्दा माथि चाहिँ हावा चलिरहेको छ होला। मेरो यसो अनुसन्धानमा चाहिँ यो चाहिँ के भएको हो गाइज मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली चाहिँ। अनि घाम पनि लागिरहेको देख्न सकिन्छ माथि माथितिर चाहिँ। यता चाहिँ आउन बाँकी नै छ, यता पारी पारी, यो पारी चाहिँ स्वाची हो, यतापट्टि गुरुङ गाउँ, यतापट्टि चाहिँ गुरुङ मात्रै, अलिक गुरुङ नै धेरै छ यो पारीको गाउँमा चाहिँ, गुरुङ दाजुभाइहरूको बस्ती छ ठुलो। यो चाहिँ हाम्रो चाहिँ बारीकै डिलमा पनि छ। यो चाहिँ झुप्पा झुप्पा छ, 1 2 झुप्पा, 3 झुप्पा, 4 झुप्पा, 5 6 झुप्पा। यता तल पनि छ, यता छ बारी, यता छ भकिम्लो। यस्तो छ गाइस। यो चाहिँ अब पहिले नै राखेको नि त, यो बोटले पनि फल्थ्यो भकिम्लो। यो चाहिँ माथि माथि काटेको, तर खै के भएर यसलाई चाहिँ च्याख्र्याक्कै रोग लागेर फल्नु चाहिँ फलिरहेको जस्तो छ, के भएको। अलि झुप्पा झुप्पा त छ यहाँनिर, तर त्यो सबै मरिसकेको हो गाइस। अब म चाहिँ जानुपर्ने हुन्छ, यता तलबाट जानुपर्ने हुन्छ। म चाहिँ बारीको पुच्छाना पनि आइसकेँ। अब भकिम्लो छ यहाँ पर, बाटो छ यस्तो छ गाइस। बाटो चाहिँ हेर्नु न यहाँनिर यस्तो घारी छ पटेर, अब कसरी म छिरेर त्यहाँ पुगेर त्यहाँदेखि उतापट्टि जानुपर्ने टिप्दै। ओ my God, यता तल पनि छ भन्नु चाहिँ भकिम्लो। यो परको है भकिम्लो चाहिँ, यो यहाँ झुप्पा झुप्पा फलिरहेछ। अब कसरी जाने हो क्या त्यहाँनिर छिरेर, मुसा जस्तो छिरेर जानुपर्ने हो कि। अब चाहिँ नि जिन्दगीमा धेरै चाहना, कसरी जाने हो र यस्तो गाडीमा, के गर्ने हो र? म चाहिँ घारीमा छिर्दैछु है गाइस। अब कहाँ पुग्यो यस्तो अँध्यारो भएको फेरि, यस्तो पटेर छ भने घारी चाहिँ आमामा, यहाँ त मृग मात्रै हिँड्छ होला है, मृग मात्रै। गाह्रो छ हौ गाह्रो। भकिम्लो चाहिँ फेरि महँगो छ नि त, एक बदलको त्यो सानोवाला पेप्सी हुन्छ नि 1 लिटर, कति जान्छ त्यसमा, 1 लिटर जान्छ कि खै कति। त्यो एक बोतललाई नै मजाले अब बाक्लो बनाएको खारेर अब निकै टाइम पनि लाग्छ नि त, अब दाउरा धेरै लाग्छ, 2-3 दिन समय लाग्छ, यसरी खोजेर लानुपर्ने हुन्छ। अनि खार्नुपर्छ, खारेपछि चाहिँ बनिसकेपछि चाहिँ एक बोतलको 1000 रुपियाँ होला सायद। त्यो पातलो पातलो बनाएकोहरूलाई चाहिँ 500-600 मा पनि बेच्नुहुन्छ, अनि बाक्लो बनाएकोलाई चाहिँ 1000 रुपियाँ हो गाइज। हाम्रोतिर चाहिँ भकिम्लो चाहिँ पाइन्छ है, हाम्रोमा मात्र होइन अरूहरूले पनि धेरैले बनाउनुहुन्छ अनि बेच्नुहुन्छ। तपाईँहरूलाई चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला गाइज। फाइनल्ली म चाहिँ भकिम्लोको फेदमा पनि आइसकेँ गाइज। अब म चाहिँ भकिम्लो माथि बोटमा छ, बोटलाई चाहिँ म अब ढाल्छु। अब चढ्दा त थाम्दैन, यति माथि चाहिँ भकिम्लो चाहिँ यहाँ माथि छ, यो जुप्पा यहाँनिर छ, 2-3 झुप्पा मात्रै रहेछ यहाँ चाहिँ, धेरै छैन। अब त्यसलाई म ढालेर झार्छु। अनि फाइनल्ली गाइज भकिम्लोको झुप्पा चाहिँ आइसक्यो मेरो हातमै। अब यसलाई चाहिँ यस्तो डाख्लाहरू पत्करहरू चाहिँ हटाउनु पऱ्यो नि त, यो चाहिँ पछि भाँडामा उसिन्नु पर्ने हुन्छ। सो यसरी त्यति झुप्पामा चाहिँ काटेर टक्क यसरी बनाउने हो, त्यहाँदेखि बोरामा हाल्ने हो। My God. Let's see guys. अब चाहिँ एउटा चाहिँ म चाहिँ खानुपर्ने पर्ने हुन्छ अब, किनभने बोटमै आइसकेपछि त खानै पर्छ नि एउटा त। ओ my God, लास्टै छिप्पेछ यो भकिम्लो चाहिँ, अस्ति नै टिप्नुपर्ने हो, टिप्नु चाहिँ ढिलो भएको यसपाल। अब म चाहिँ अलिक फाल्टै कार्यव्यस्तताको कारणले गर्दा अलिक ढिलो भएको, नत्र यतिखेर हामी पोहोरतिर हुनुहुने यतिखेर अगाडि नै टिपेर लगेर बनाएर बेचिसक्थ्यो। रस मात्रै चुसिदिने हो, फालिदिने हो। छिप्पेको चाहिँ छिप्पेकै राम्रो हुन्छ भकिम्लो, किनभने धेरै समयसम्म राख्दा पनि मजाले खारेर राख्दाखेरि बिग्रिँदैन। तर अब पानी पऱ्यो भने चाहिँ फेरि यसको जुन राम्रो अमिलोपन चाहिँ अब पानीले पखाल्यो भने चाहिँ जान्छ। त्यही भएर अलिक ठिक्क बेलामै टिपेको चाहिँ राम्रो। तर यसपालि चाहिँ पानी परेको छैन गाइज, त्यही भएर एकदम भकिम्लो अलिक ढिलो टिपाइ भयो भने राम्रै छ। फाइनल्ली म चाहिँ अर्को बोटको फेदमा पनि आइसकेँ। अब माथि छ भकिम्लो, अब यो चढ्दा चाहिँ थाम्दैन, त्यही भएर ढाल्नु नै पर्ने हुन्छ। सो त्यही भएर म चाहिँ अब थाम्नु सक्ने बोटमा चाहिँ म चढेर पनि ढाल्छु। अब चढ्दा थाम्नु नसक्नेहरूलाई चाहिँ म यसरी ढालेरै अब गर्छु। भकिम्लो यसरी काट्नुपर्ने हुन्छ गाइज। जति सक्दो अब टिप्दा चाहिँ माथि बोटमै चढेर टिपेको चाहिँ धेरै राम्रो हो। अब तर त्यसरी सकिन्न, कता जाने हो। ओ my God, अर्को रुखमा चढिगयो नि हो। झुप्पा, तर सानो सानो झुप्पा रहेछ यसमा चाहिँ। ए हेर्नु त है, झुप्पा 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 छिप्पेर एकदम यो चाहिँ पहिले चाहिँ हामीले चाहिँ दही लागेको हुन्छ सेतो सेतो, अहिले चाहिँ छिप्पेर चाहिँ पुरा पहेँलो पहेँलो, यो पहेँलो होइन, यस्तो कस्तो रातो रातो भइसकेको रहेछ है। त हेर्नु न है पुरै। अब यिनीहरू पनि म सब टिप्छु, त्यहाँदेखि अर्को बोटमा जान्छु गाइज। सो फाइनल्ली मैले चाहिँ भकिम्लो पनि टिपेर यति धोक्रो भर्याउनु आँटेको छु, देख्न सक्नुहुन्छ गाइज। यता यी धोक्रो अब यति बनाइसकेको छु, अब थोरै लगाएपछि चाहिँ भरिन्छ। यतिसम्म लेपिरहेको छु, तलबाट भर्याएर यति टिपिसकेँ। अब 10 पनि बज्न लागिसक्यो। अब खाना खानको लागि घर पनि जानुपर्ने हुन्छ। तर अब यो एउटा बोट चाहिँ टिपेर जान्छु म। यो बोटमा चाहिँ चढेर नै म झार्छु, किनभने अलिक ठुलो रहेछ नि त यो बोट चाहिँ। माथि छ हेर्नु है, झुप्पा झुप्पा फलिरहेको छ माथि। अब यो बोटमा चाहिँ म माथि नै चढेर माथि माथि नै झार्छु। त्यो छ ठुलो छ यो चाहिँ बोट चाहिँ। म चाहिँ अब यहाँ चढ्नुपर्ने हुन्छ गाइज। म चाहिँ चढ्दैछु रुख गाइज, अब चाहिँ त्यो टक टक तरिकाले चाहिँ बाँदर जस्तो। ए लडिन्छ क्या हो। ओ my God, म चाहिँ रुखमा पनि आइसकेँ। अब यहाँदेखि चाहिँ जाँदिनँ म, यहीँदेखि झार्छु। झुप्पा झुप्पा फलिरहेको छ है। ए यता पनि झुप्पा। यो बोट चाहिँ ठुलो रहेछ, यहाँ चाहिँ धेरै रहेछ भकिम्लो। यतातिर टन्नै छ। यी हेर्नु न यता यी पुरा अरू चाहिँ पात झरिसकेको, अनि भकिम्लोको मात्र झुप्पा झुप्पा भइरहेछ। मैले अघि उ यतातिर पनि गरेँ, एक काटेँ भेला पारेँ। अनि अब चाहिँ म यता माथि हो हाम्रो बारीमा निस्किन्छु। यहाँबाट सट्टै यता जान्छु, त्यहाँदेखि घर जान्छु। अब भोक पनि लाग्न थालिसक्यो नि त गाइज। अब रुख ढाल्दा ढाल्दा होइन, ढालेर भेला पारेर निकै बनाइसकेँ। यो भकिम्लो चाहिँ तपाईँहरूलाई थाहै छ होला, सुँगा भन्ने चराले चाहिँ लास्टै खान्छ। तर आजभोलि खै म सुँगै देख्दिनँ। पहिलेतिर त यस्तो सुँगाको बथान बथान उडेको देख्थेँ, अनि यस्तो भकिम्लोको बोटतिर छ्याप्प बसेर खान्थ्यो प्यारोट भन्ने चराले। तर आजभोलि त खै देख्दिनँ, यो खाएकै छैन। अरू अरू चराले पनि खान्छ, त्यो जुरेली ककले अरू अरू त्यो मसिनो चराहरूले पनि खान्छ। यसको त्यो गेडाभित्र उकाएर, त्यो बाहिर चाहिँ पातलो हुन्छ, अनि त्यो चाहिँ उकाएर खान्छ। झ्याक्रा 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 बनिरहेको छ ठाउँ ठाउँ चाहिँ। तर सुँगा हुँदा चाहिँ अलिक यति राम्रो हुन्थेन। अब सुँगाले चाहिँ निकै नै खान्छ नि त, अब धेरैवटा हुनुहुन्छ, एकैचोटि 30-40वटा 50-60वटाको ठुल्ठुलो हुँदा हुन्छ। अनि त्यत्रोले चाहिँ यस्तो झ्याप्पै बस्दाखेरि निकै खान्छ। तर आजकल त म सुँगै देख्दिनँ, खै मासिएको हो कि लोप भएर गएको हो कि किन, अब मौसम परिवर्तन भएर हो कि नआएको, खै मैले चाहिँ आजभोलि देखेको छुइनँ सुँगा चाहिँ खासै। नत्र भने चाहिँ सुँगाको बथान बथान देख्न सकिन्थ्यो। अब चाहिँ म ढाल्छु, फर्स्टमा यो हाँगाल ढाल्छु। यस्तो हेर्नु न, लहरै लहराले झेलिरहेको छ नि।
लहराले उयो गरेर माथि नै पो अड्किन्छ त, समस्याको कुरा त। माथि नै त अल्झ्यो त, बर्बाद भइगयो नि। अब कसरी झार्नु त्यो, कसरी तान्नु, खत्तम भइगयो नि, खत्तम। लहराले मात्रै अल्झिरहेछ, त्यो पनि भुइँदेखि नभेट्ने गरेको माथि अल्झ्यो त। लहरा चाहिँ कति धेरै रहेछ। घाम पनि आइसक्यो अहिले चाहिँ। बिहान चाहिँ अलिक धुम्म धुम्म भइरहेको थियो, पारी पारी मात्रै आइरहेको थियो घाम। अरे बोरा त आफै ढल्थ्यो त नि, के भयो बोरा पनि चल्छ क्या हो। झऱ्यो झऱ्यो झऱ्यो, अर्को पनि ढालिसकेँ मैले चाहिँ। अब चाहिँ फाइनल्ली गाइज मैले चाहिँ रुखबाट पनि भकिम्लो ढालेर झारिसकेँ। अब चाहिँ म टक्कसँगले हाँगाबाट छासेर चुटाएर चाहिँ म बोरामा लगाउँछु। सो फाइनल्ली मैले त्यो झारेको भकिम्लो पनि यहाँबाट टिपिसकेँ अनि धोक्रोमा पनि लगाइसकेँ। धोक्रो चाहिँ अब भरिसकेको छ। अब म चाहिँ यसलाई चाहिँ लहराले बाँधेर लहराले बाँध्छु यसको मुखमा चाहिँ, अनि बोक्नु चाहिँ अब काट्नु होला, नाम्लो ल्याइन, ऐसे गरौँ छ, ठिक्क बाँध्नु हुने भएछ। अब चाहिँ म लहराले बाँध्छु। लहरा यहीँ रहेछ त नि। यो चाहिँ बनतलको लहरा है गाइस, यस्तो हुन्छ यो बनतलको पात। बनतल चाहिँ प्रशस्ति पाइन्छ हाम्रोतिर, तर अलिक खन्न चाहिँ अब समय लाग्छ। फाइनल्ली भारी पनि रेडी भयो गाइस। अब चाहिँ म बोकेर हिँड्नुपर्ने हुन्छ, तर कसरी निकाल्ने हो र? ए बोक्ने तरिका चाहिँ यही हो गाइस। अब नाम्लो ल्याइनँ मैले चाहिँ, यसरी नै बोकेर जानुपर्ने हुन्छ। फाइनल्ली म चाहिँ भकिम्लो पनि ल्याएर घरमा आइपुगिसकेँ। अनि मैले चाहिँ घरमा ल्याएर यहाँ राखेको छु। यो चाहिँ हिजो टिपेको हो, यो चाहिँ बगानपट्टिबाट लिएको। यो चाहिँ अलिक धेरै छ, यसमा पनि धेरै चाहिँ धेरै नै छ। दुईवटा बोरामा छ भकिम्लो, अझै हाम्रो चाहिँ टिप्न बाँकी नै छ। अनि कहिले बनाउनु हुने आमा भकिम्लो?
अब बनाइहाल्नु पर्ने नि भोलिदेखि।
भकिम्लोको चुक चाहिँ अब बनाउनुहुन्छ अरे आमाले भोलि पर्सिदेखि लानु न नि।
यो फुच्चीलाई हेल्पर्स लानु होला एकछिन, चारो काट्दै हाल्नु पर्यो अनि आएर सोध्नु छ।
बहिनीको चाहिँ कानमा यस्तो के भएको खै, यो यस्तो घाउ आइरहेछ, खटेर होला सायद।
दुईपट्टि नै छ हौ,
यो आमा लगेर जानु न हो नि।
कि तिमी दुईजना छौ?
आमाले चाहिँ बहिनीलाई हस्पिटल लगेर जानुहुन्छ, मलाई चाहिँ खाना पस्किदिनु हुन्छ। सो अब म चाहिँ खाना खानुपर्ने हुन्छ। पसिना पसिना भयो, अब त्यो नाम्लो बेकार भएर यो काँध नै बोकेर ल्याएँ मैले चाहिँ।
अनि अझै पनि त्यो बादल चाहिँ हटेको रहेन यत्रो। अहिले चाहिँ घाम क्लियर आइरहेछ हाम्रोमा चाहिँ। त्यो बादल चाहिँ बिहान पनि त्यस्तै थियो, पुरा स्ट्रेट लागिरहेछ तेर्सो। त्यहाँदेखि उठेर गएको पनि छैन, हराएको पनि छैन। यताबाट अलिअलि मडारिँदैछ। सो एकछिनबाट जान्छ होला। अनि मैले चाहिँ कपडा अस्तिको दिन धोएको कपडा चाहिँ अझैसम्म सुकेको छैन। अब आजको घामले चाहिँ केही सुक्छ कि भन्ने ठुलो आशा छ। अब के हुन्छ, घाम चाहिँ लागिरहेछ आज चाहिँ टिलिली पारेर। हिजोतिर चाहिँ लागेन यत्तिको पनि, धुम्म धुम्म थियो, त्यही भएर पनि हो। के बसाएको त्यहाँनिर चाहिँ के गर्नुलाई? हाम्रो चाहिँ बहिनीलाई यहाँनिर हात खुट्टा धुनुलाई अब हस्पिटल जाने हो नि त। हस्पिटल चाहिँ पारिपट्टि हो, रोडै रोड जानुपर्छ, तर त्यस्तो उकालो खासै छैन, तेर्सो मात्र हो। अनि आमा र बहिनी चाहिँ हस्पिटल गएर आउनुहुन्छ अरे, त्यही भएर तातो पानी तताएको अरे, हात खुट्टा धुनु मुख धुनुको लागि होला। अब खटेर आएको छ नि त बहिनीलाई चाहिँ, कानमा के भएको त्यो चाहिँ मलाई पनि थाहा छैन। सो त्यही नै हो गाइज, अब म चाहिँ खाना खानुपर्ने हुन्छ। सो आजको भ्लग चाहिँ मैले अब आजको लागि चाहिँ मैले यतिसम्म बनाएँ। यो भ्लगमा चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै यतिसम्म यो भ्लग हेर्दा साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोइन हुनुहोला भन्दै आजको भ्लगबाट बाई बाई गाइज।